धार्मिकता उमेरमा पनि हुँदैन है। कति मान्छेहरूले बुझ्दैनन् वचन, अनि उमेर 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 उमेर। एउटा हाम्रो भाइ छ तिलक, उसको बिहा हुनेवाला छ है भन्यो होला कतिलाई। अब सुन्नु, हाम्रो बहुत ठुलो चर्च छ यताउता, कसैको बिहा छ भने सबैलाई निम्तो दिनैपर्छ भन्ने होइन, नभए धेरै खर्च हुन्छ तपाईँको, एक्स्ट्रा खर्च तपाईँको आफ्नै आफन्त, फेरि चर्चको कति धेरै कति सय मान्छे। त्यही भएर जतिलाई दियो होला उसले, भाइले कुरा गर्यो होला, उसको बिहामा इङ्गेजमेन्टको लागि मलाई जाम भन्थ्यो। मैले भने म बिहामा जान्छु, इङ्गेजमेन्टमा हाम्रो पास्टर भाइ जान्छ, प्रकाश जान्छ, हुन्छ। गयो यिनीहरू, गएको त्यहाँ वचन बोले, सबै कुरा ठिकठाक भयो। उताको पास्टर बुवाले सबै मिलाउनु भयो, प्रार्थना गर्नुभयो र वचनको लागि चाहिँ हजुरको श्रीमानको, हुनेवाला श्रीमानको पास्टर बुवाले वचन बोल्ने भने। अनि पछि कसरी कसरी थाहा पायो उहाँको त बिहा भएको छैन आफ्नै, तिलकको त पास्टर बुवाको बिहा नभएको रहेछ। फेरि त्यहाँको पास्टर बुवाहरू उफ्री उफ्री, बिहा नभएकोले त वचन बोल्न पाइन्न, बिहा नभएकोले त प्रभुभोज दिन पाइन्न, बिहा नभएकोले त बप्तिस्मा दिन पाइन्न, उनले के बुझ्यो होलान् र। अनि कति दिदीबहिनीहरू पनि थिए, आइमाईहरूले मौका पाएपछि जिब्रो लामो हुन्छ नि त, आइमाईहरूको गरेर बोलिहाल्छन्। हो, जसको श्रीमती नै छैन उसले श्रीमतीको बारेमा के थाहा पाउने गरे। अनि मतीमा आयो त्यो खबर। मैले भने म वचन बोल्न नपाएको भएर दुखी भएको होइन, ठिक छ। संसारमा 8 अरब मान्छे छन्, 8 अरबभन्दा बढी छन् मान्छे। मलाई कहाँ कहाँबाट बोलाएको छैनन् र वचन बोल्न। म जहाँ गए पनि मेरो लागि ठाउँ छ, मलाई बोलाएर बस्छन् र मैले सरी म भ्याउन्न, म प्रार्थनामा छु यो सिजनमा भन्छु। वचन बोल्न नपाएको भएर त्यहाँ दुखी भएको होइन। मैले के कुराले मलाई दुखी बनायो कि यहाँ पास्टरहरू जो पाएको हुनुहुन्छ उहाँलाई हामीले आदर गर्छौँ, अब उहाँलाई लाग्छ हामी केही पनि होइन। मैले केटालाई भने म बिहामा जान्न केटाहरू, तिमीहरू जाऊ। केटाले भने जसले हाम्रो पास्टर बाबालाई अगुवा मान्दैन त्यहाँ किन जाने, हामी पनि जान्न त्यो बिहामा। त्यसपछि खैला बैला हाम्रोबाट त कोही नै आउन्न भन्ने लगाइदिएछन् केटालाई। हाम्रो पास्टर बाबा नआएपछि हाम्रो पास्टर बाबालाई तपाईँले अगुवा नमानेपछि आफ्नै तरिकाले बिहा गरौ, तिमीहरू वचन बोल, जे गर्ने गर। फेरि त्यहाँको पास्टर बाबाले पछि मैले नबोल्नु भन्यो, माफ गर्नु, के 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 भने। मैले भने वचन बोल्न नपाएर म दुखी भएको होइन, एउटा शैली पुऱ्याएर बोल्नुपर्छ मान्छेको विषय। धार्मिकताको कमी हो भने ल चेक गरौँ को बढी धर्मी रहेछ। 1 घन्टा तिमीले बिमारी राखेर प्रार्थना गर, ठुलो भिड बोलाऊ, 1 घन्टा तिमी पास्टर बाबाले प्रार्थना गर, बिमारी निको हुन्छन् कि मैले त्यसपछि 1 मिनट मात्रै गर्छु प्रार्थना। ल हेरौँ कसले प्रार्थना गर्दा दुष्ट आत्मा भाग्दो रहेछ र भूत भाग्दो रहेछ कि रोगी निको हुँदो रहेछ। दुष्ट आत्माले भन्छ कि यसको उमेर त सानो छ, म निस्किन्न, कि दुष्ट आत्मा डराउँछ तिमी बुढो देखेको भएर, किन त बुढो हुन्, भागम भागम भागम। घमण्डले भरिएको मान्छेहरू छन् संसारमा। मैले भने म जान्न केटाहरू, तिमीहरू बिहा जाने, जसरी इङ्गेजमेन्टमा गयो त्यसरी बिहामा जाने। यिनीहरूले भने हाम्रो अगुवालाई अगुवा नमान्नेको बिहामा हामी किन जाने। त्यसपछि माफी मागे, उताको केटी मान्छे नि बोल्न थाले, तिलक भाइ निराश भयो। अनि मैले मन बदलेर मैले भने यार बिहा हुनेवाला छ, दुखी छ बिचरा, म जाँदैछु बिहामा, नआत्ति त। म तपाईँलाई ग्यारेन्टी दिन्छु त्यहाँ बिहामा मैले वचन बोल्छु नि, जसले कराएको थियो नि ए श्रीमतीको बारेमा केही थाहै छैन, त्यही आइमै होस् या त्यो केटा मान्छे होस्, बिहापछि त खाना खुवाउँछन् नि, खाना खाने बेलामा मलाई भेट्न आउँछन् तिनीहरू, ए मेरो लागि प्रार्थना गरिदिनु न, मलाई भूत लाग्छ भाइ, मेरो यो। मैले भन्छु न भाइ, मैले बिहा गरेपछि आउने तिमी, जबसम्म मैले बिहा गर्दैन भूत लागिराखोस् तिमीलाई, यस्तै बस्छ बिमारीमै। बिहा गर्छु यत्रो पेट फुलिन्छ मेरो पनि, पाएको हुन्छु, अनि ल है चर्च जाऊँ भनेपछि दुई चारजना बच्चा नि यसरी सर हेर्नु, मेरो लक्की नम्बर 8 हो, 8वटा बच्चा पाएपछि यस्तो गरेर सानले आएपछि अनि आउने प्रार्थना गराउन, नभए त कहाँ भूत निस्किन्छ होइन। आजकल बिहा भएको मात्रै धर्मी जन रे, कस्तो के का। हाम्रो टिमले भन्न थाल्यो एकजना रिसाएर, हाम्रो पास्टर बाबाले जे गरिदिनुहुन्छ 7 पुस्तामा गर्न सक्दैन तिमीले, 7 जन्म लिए पनि, उमेर नहेर। अनि खोइ के के भयो, डरायो के के भयो, उताको बिहे क्यान्सल होला कि जस्तो सोचेँ मलाई, बिहा सिहा क्यान्सल हुन्न। जुन पास्टर तपाईँलाई मनपर्छ उहाँलाई बोलाउनु, उहाँले वचन बोल्नुहुन्छ, तपाईँले बिहा दिनु, म आउन, भाइहरू पनि जान्न भनेछन्, मैले जबरजस्ती गर्दैन उनीहरूलाई। त्यसपछि नाइ माफ गरिदिनु प्लिज भनेर केटीलाई फोन गरेर, केटीले फेरि हाम्रो पास्टरलाई फोन गरे, प्रकाशलाई, प्रकाशले मलाई भने तिलक आएको थियो बिचरा निराश जस्तो, मैले पनि फोन गरेँ तिलकलाई, यार जाँदैछु म भन्दै। यस्तो हुन्छन् मान्छेहरू। धर्मी हुनको लागि फल काफी हुन्छ कि उमेर? उमेर पाएको छ अनि फल पनि सुकिरहेछ फल। पास्टर बुवाले, त्यही भएर हाम्रो पास्टर बुवा नि बहुत महान परमेश्वरको दासहरूमध्ये एक हो।
आजभन्दा 3-4 वर्ष पहिलाबाट मैले बिहा दिन्थेँ। पास्टर बाले पठाउनुहुन्थ्यो कि मैले भन्थेँ मेरो त बिहा भएको छैन। उहाँले भन्नुहुन्थ्यो तिम्रो बिहा हुनुपर्छ, तिमीसँग जुन नलेज छ, जुन अनुग्रह छ, तिमीलाई बिहा हुन पर्दैन, म भ्या छैन, त्यही बिहा दिन जाऊ। म रुकुम जान्थेँ बिहा दिन। रुकुम कति टाढा छ थाहा छ, बाटो यस्तो डेन्जर, तर बहुत राम्रो भ्यू, पहाडै पहाड। रुकुम गएर त्यहाँ बिहा दिएर हामी आउँथ्यौँ। अब त्यति बेला न आफ्नो सेवकाई पनि थिएन यस्तो। अब प्रभुको अनुग्रहले सेवकाई नै बढिराखेको छ, के के हुँदैछ अनि त्यस्तो बिहाको बेलामा। धार्मिकता कमाउनको लागि उमेर चाहिन्न, धेरै पैसा पनि चाहिन्न, धेरै ठुलो जब नै चाहिएन। यो जुन मैले भन्दैछु यो कुराहरू चाहिन्छ। अनि वचनमा लेखेको छ धर्मी जन लोट्छ र फेरि उठ्छ भनेर लेखेको छ, तर दुष्ट चाहिँ जब लोट्छ त्यो धुलो पिठो हुन्छ भनेर लेखेको छ। कस्तो अप्ठ्यारो तरिकाले लेखेको छ। भनेको दुष्ट स्वभाव भएको व्यक्ति, दुष्ट स्वभाव व्यक्ति भनेको राम्रो काम नगर्ने भनेको होइन। दुष्ट स्वभाव भएको व्यक्तिले पनि राम्रो काम गर्न सक्छ र राम्रो स्वभाव भएको व्यक्तिले पनि नराम्रो काम हुन सक्छ। त्यसबाट पनि एकचोटि ध्यान दिएर सुन्नु होला, फेरि हामी प्रार्थना गर्नेछौँ। सुन्दै हुनुहुन्छ? यसलाई ध्यान दिएर सुन्नु। तपाईँ राम्रो व्यक्ति भए पनि तपाईँ असल व्यक्ति हो प्रभुको दृष्टिमा, तर तपाईँबाट नराम्रो काम हुनसक्छ। प्रभुको दृष्टिमा तपाईँ खराब व्यक्ति हो, तर पनि तपाईँले राम्रो काम पनि गर्न सक्नुहुन्छ केही केही कुराहरू। बुझ्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु होला। दाउद प्रभुको दृष्टिमा अति उत्तम व्यक्ति थिए, प्रभुको हृदय अनुसारको व्यक्ति, तर दाउदबाट गल्ती भएछ भनेर लेखेछ। ठिक छ, के गल्ती भयो पढ्नु होला, तपाईँलाई थाहा होला। साउल प्रभुको दृष्टिमा अति नमनपर्ने व्यक्ति, साउललाई प्रभुले आफ्नो पवित्र आत्मा पनि निकालिदिनु भयो उसको जीवनबाट, कि यसलाई त म पवित्र आत्मा पनि दिन्न। तर साउलले पनि बहुत राम्रो राम्रो काम गरेछ त्यति बेला, प्रभुको वचनमा गर्नुपर्ने कामहरू, यो गर है भन्ने कति कामहरू जुन गरेछ, राम्रो राम्रो कुराहरू। तन्त्र मन्त्र गर्ने व्यक्तिहरू हुन्थे उसको देशमा, र वचनमा लेखेको छ तिमीहरूको देशमा तन्त्र मन्त्र गर्ने व्यक्तिहरू नहुन्, कसैले पनि तन्त्र मन्त्र नगरोस्, यदि गर्छ भने सजाय पाओस् त्यसले। साउलले तन्त्र मन्त्र गर्ने व्यक्तिहरूलाई देशबाट निकालिदिन्छु कि त तन्त्र मन्त्र छोडा भनेर नियम बनायो र कति व्यक्तिहरूले तन्त्र मन्त्र नछोडेको भएर देशबाट निस्के, कति व्यक्तिहरूले तन्त्र मन्त्र छोडेर देशमै थिए। राम्रो राम्रो काम गरेछ साउलले पनि, तर प्रभुलाई मन नपर्ने हृदय उसको। दाउदबाट पनि गलत काम भएछ, तर भन्नुहुन्छ मेरो हृदय अनुसारको मानिस हो। बुझ्दैन छ? धर्मी जन भनेको कहिले पनि नखस्ने भनेको होइन। धर्मी जन लोट्छ, बाइबलमा लेखेको छ 7 चोटि लोटे पनि त्यो उठ्छ भनेर लेखेको छ। धर्मी जनको एउटा स्वभाव हुन्छ, जसले गल्ती गरे पनि त्यो फेरि फर्किन्छ, प्रार्थनामा, आराधनामा, पश्चातापमा प्रभुको नजिक फर्किन्छ। तर दुष्ट स्वभाव भएको व्यक्ति जब लोट्छ, खस्छ, त्यो प्रभुको नजिक आउन चाहन्न। बाइबलमा लेखेको छ साउलबाट जब गल्ती भयो, त्यही आफैले तन्त्रमन्त्र गर्ने व्यक्तिहरूलाई देशबाट निकालिदियो र पछि साउलबाट गल्ती भएपछि भन्छ लडाइँ लड्न जानुपर्ने हो, लडाइँ जित्छु कि जित्दैन सोध्नु पर्यो, अगमवक्ता त रिसा छन् मसँग प्रभुको दृष्टिमा पाप गरेको भएर। अब तन्त्रमन्त्र गर्ने कोही छ? सिपाहीले भन्छ हजुर तपाईँले तन्त्रमन्त्र गर्नेहरूलाई तन्त्रमन्त्र गरेको देखे पनि मार्छु भन्नुभएको छ। त्यही भएर तन्त्रमन्त्र कसैले गर्दैनन्, तन्त्रमन्त्र बाँकी अटेरी हुनेहरूलाई तपाईँले देश निकाला गरिदिनु भयो। त्यो साउलले भन्छ त्यसो भए म भेष बदलेर जान्छु, अर्को रूपमा जान्छु, नचिनिने भएर जान्छु र तन्त्रमन्त्र गर्नेसँग सोध्छु प्रभु मेरो साथमा हुनुहुन्छ, मैले लडाइँ जित्छु कि जित्दैन भनेर। बाइबलमा लेखेको छ त्यो रूप बदलेर भेष बदलेर नचिनिने गाउँले जस्तो भएर तन्त्रमन्त्र गर्ने एउटा केटी मान्छे तिमी जान्छ। तन्त्रमन्त्र गर्ने, अनि त्यसले सोध्छ म लडाइँ हार्छु कि जित्छु, अनि थाहा पाउँछ कि प्रभु त तेरो विरुद्धमा हुनुहुन्छ, त लडाइँ हार्छस्, कसैले पनि मद्दत गर्न सक्दैन तँलाई। अनि त्यो हैरान भएर जब आफ्नो कपडा खोल्छ नि यस्तो गरेर, अनि त्यो केटी डराउँछ, अब म मर्ने भएँ किनकि यिनले त तन्त्रमन्त्र नगर भनेको थिए, आफै आछन् फेरि। त्यसले भन्छ तिमी मर्दैनौ। अनि बाहिर लेख्छ निराश हुँदै जान्छ, खाना नि खान्न त्यसले। तर दाउदबाट जब गल्ती हुन्छ, दाउदले भन्छ प्रभु सजाय दिने भए तपाईँले मलाई दिनु, म मान्छेबाट सजाय पाउन चाहन्न, तपाईँले मारिदिने भए मारिदिनु मलाई, तपाईँको हातबाट सजाय पाउन चाहन्छु, तर म तपाईँकैमा आएर मर्न चाहन्छु, तपाईँकै नजिक मर्न चाहन्छु। प्रार्थना गर्दै आराधना गर्दै म फर्किएँ, दण्ड पाउने भए मलाई तपाईँले दण्ड दिनुहोस्, मान्छेहरूले होइन। प्रभुले भन्नुहुन्छ यो मेरो हृदय अनुसारको मानिस हो, यो धर्मी जन हो, लोटेर फेरि उठ्यो र फेरि आयो मेरो नजिक फर्केर। सुन्दै हुनुहुन्छ? धर्मी जनहरूको खाँचो छ। बाइबलमा लेखेको छ धर्मी जनहरूको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। बुझ्दै हुनुहुन्छ? सामर्थ्य हुन्छ तिनीहरूको प्रार्थनामा, ठुलो सामर्थ्य। बुढो पाको मान्छेहरूको जीवनमा सामर्थ्य हुन्छ भनेर लेखेको छ बाइबलमा। मैले बुढो पाकोलाई हेपेको होइन, थाहा छ? मेरो हृदयमा जुन कदर छ परमेश्वरको दासहरूप्रति त्यो परमेश्वरलाई थाहा होला, र जति परमेश्वरको दासहरू मेरो नजिक हुनुहुन्छ उहाँलाई थाहा छ। बाइबलमा के लेखेको छ, एक ठाउँमा ऊ जेलमा हुन्छ पावल। पावल क्रिस्चियन भयो, पहिला क्रिस्चियनहरूलाई मार्थ्यो, अब आफै क्रिस्चियन भयो भनेर त्यसलाई जेलमा हाने। त्यसले धेरै राम्रो राम्रो काम गर्यो, रोगीहरू निको हुन्थे।
उसको कपडा छोएर रुमाल छोएर रोगीहरू निको हुन्थे। यति महान चमत्कार हुन थाल्यो। हिँड्दै गर्दाखेरि छायालाई छोए पनि निको हुन्थ्यो। यस्तो हिँड्दै गरेछ, कसैमाथि हात राख्ने फुर्सद छैन, घाममा बसेछन् भने उसको छाया त्यहाँ पऱ्यो, त्यो लौडो उठेर हिँड्न थाल्यो। त्यस्तो त्यस्तो चमत्कार हुन्थ्यो। तर उसलाई जेलमा हालिदिए, त्यो देशको कानुनको विरुद्ध हुँदैछ भनेर त्यसलाई जेलमा हालेर जेलमा पत्र लेख्न पायो। त्यसले अनुमति पाएको भएर आफ्नो छोरा तिमोथीलाई, आत्मिक छोरा तिमोथीलाई भन्छ, मेरो छोरा तिमोथी, तिमी जवान छौ भन्दैमा कसैले तिमीलाई नहेपोस। जवान छौ भन्दैमा तिमीलाई कसैले नहेपोस भनेको के हो थाहा छ? जुन मैले गरेँ नि यही हो। ए है, मैले बिहा भएको छैन है, ओ ल ल ल ल, म बिहा गरेर आउँछु। मैले भने वचन बोल्न नदिने भए नदिनु, मलाई किन वचन बोल्न छ? मेरो कपिलवस्तुको सङ्गतिमा प्रभुले जति ठुलो भिड पठाउनु भएको छ, यति भिड आउला तपाईँको बिहामा? वचन बोल्न म जानै पाउँछु, वचन बोल्ने लोभ होइन मलाई। तर जवान छौ भन्दैमा तपाईँले हेप्नुभयो, अँ न बिहा सेवा गराउ बिहा तिमीहरूले हेरौँ। हाम्रो केटाले नि भन्दै हामी पनि आउन तिम्रो गराउ, हेप्ने हामीलाई भन्थ्यो नि ओलीले, हेप्ने। उहाँलाई लाग्यो होला म जान्छु यसरी, पास्टर बुवा प्लिज I am sorry, मैले बप्तिस्मा नि दिएछु, हजारौँ मान्छेहरूलाई ग्रहण गराएको छु मैले, बिहा नगरिकन उनीहरू स्वर्ग जान्छन् कि नर्क जान्छन् होला। होइन, बुढो हुनुहुन्छ आफ्नो घरमा हुनु होला, बुढो तपाईँ परमेश्वरको राज्यमा को ठुलो छ त्यो मरेपछि थाहा हुन्छ। को हुन्छ बडा होइन? कतिलाई लाग्छ म झुक्छु, पुष्पा फिल्म आएर नझुकेको होइन, पहिलेबाट यस्तै हो। यो बहुत गलत हो त्यो। मैले भने तपाईँले हेप्दै हुनुहुन्छ, हेप्न पाइन्न हो, म वचन नबोल्नुलाई केही हुँदैन, ठिक छ। तर मैले भन्न खोजेको जवानहरूले सेवकाई गर्नु नहुने भए त हाम्रो को पाएको छ हाम्रो टिममा? नेपालको सबभन्दा छिटो वृद्धि हुँदै गरेको चर्च हो यो। हुँदैन छ। कपिलवस्तुमा एक वर्ष भयो सङ्गति सुरु गरेको, हेर्नु कति ठुलो भिड आउँछ त्यहाँ, कति धेरै नै कोदैछन्। बिहा भएको छैन, ए यार प्रभु येशूको बिहा भएको छ र? जवान मान्छे 33 वर्षको उमेरमा किन प्रभु येशूलाई मान्ने? फ्याट बुद्धलाई मान न। यस्तो यो गौतम बुद्धको कुरा गर्दैन मैले, अर्को फ्याट बुद्ध छ नि मोटो, यस्तो कस्टमर बोलाउनलाई राखेको हुन्छ नि, यस्तो पेट निस्केको देख्नुहुन्छ, तिनलाई मान, येशूलाई किन मान्नु पर्यो? बिहा भएको छैन, उहाँलाई के थाहा श्रीमती कस्तो हुन्छन्? श्रीमती हुनेहरूलाई थाहा हुन्छ श्रीमती कस्तो हुन्छन् रे। मैले भने प्रभु येशू मेरो बुढी सुधारिदेऊ भनेर प्रार्थना गरेछौ तिमीहरूले, गरे होला पक्कै। येशूलाई किन भन्छौ? उनको श्रीमती नै छैन बिचरा। फ्याट बुद्धलाई भन न, रामलाई भन, शङ्कर बाबालाई भन। येशूको बिहै भएको छैन त किन येशू मेरो बुढी सुधारिदेऊ, मेरो बुढीलाई सिकाऊ सम्झाइदेऊ किन भन्ने प्रार्थनामा? येशूको त बिहै भएको छैन नि। एक दिन प्रभुको क्रोध आयो र प्रभुले भन्नुहुन्छ 7 दिनसम्म अनिकाल आउँछ यो मिश्र देशमा र फैलिँदै संसारभरि पर्छ अनिकाल, रासन हुँदैन, भोकै मर्छन् मान्छेहरू, कसैसँग हल हुँदैन। जादुगर बोलाए, तन्त्र मन्त्र गर्ने बोलाए, बहुत ठुलो विद्वान मान्छेहरूलाई बोलाए, कसरी बच्ने? यो सपनाको अर्थ के हो? कसैले सपनाको अर्थ नखोलेपछि भन्छन् एकजना हिब्रू केटा छ ठिटो, बाइबलमा लेखेको छ एउटा हिब्रू ठिटो छ भनेको बिहा नभएको काम नलाग्ने छ एउटा जेलमा, त्यसले मेरो सपनाको अर्थ खोल्यो र म जेलबाट मुक्त भए राजा, र यहाँ आज तपाईँको सामने काम गर्दैछु। राजाले भन्छ बोलाऊ त्यसलाई। राजाले भनेन ए बोलाऊ, बिहा गराऊ त्यसको, दुईटा बच्चा हुन्छ नि लिएर आऊ यहाँ सपनाको अर्थ खोल्न। राजाले भन्छ बोलाऊ बोलाऊ बोलाऊ, छिटो बोलाऊ त्यसलाई। राजाको सपनाको अर्थ खोल्ने बित्तिकै भन्छ यो बुद्धिमानी मान्छेलाई प्रधानमन्त्री हुनबाट कसले रोक्छ? बाइबलमा चाहिँ लेखेको छ तिमीमा तिम्रो, उसले परमेश्वर भन्न आउन त्यो राजालाई भन्छ तिमीमा त तिम्रो देउताको आत्मा रहेछ। यस्तो देउताको आत्मा हुने व्यक्तिलाई मेरो प्रधानमन्त्री हुनदेखि, मेरो देशको प्रधानमन्त्री हुनदेखि कसले रोक्छ? उसलाई प्रधानमन्त्री बनाउँछ, शासन गर्छ प्रधानमन्त्री भएर। राजालाई खुब मन परेको भएर भन्छ मेरो छोरी बिहा गर। पछि बिहा हुन्छ त्यसको, पहिला बिहा गर, बच्चा जन्माऊ, अनि आउन कुरा गर्न भनेको भए त्यो मर्थ्यो बुढो, त्यो राजा त्यही मर्थ्यो। म्यासेज ठुलो कुरा हो, दर्शन ठुलो कुरा हो, जिम्मेवारी ठुलो कुरा हो। बिहा कुर्ने भए त मर्दैन त्यो। येशूको नि बिहा कुरेको भए पत्रुसको बिहा भएको थियो थाहा छ तपाईँलाई? पत्रुसले भन्छ प्रभु आफ्नो छोराछोरी श्रीमती पनि छोडेर घरमा तपाईँको पछि लाग्छु म, माछा मार्थेँ हजुर, माछा मारेर पाल्थेँ तिमीलाई, सबै छोडेर मेरो पछि लाग भन्नुभयो, श्रीमतीहरू त घर छन्, म तपाईँको पछि आएको छु यता। पत्रुसले भन्छ यो को केटा हो, ह्यान्डसम त छ तर बिहे भएको छैन, म बुढो मान्छे, बालबच्चा भएको, यसको पछि किन लागौँ, यसको कुरा किन टेरौँ भन्छ। रब्बी प्रभु तपाईँ त ख्रिस्टको पुत्र हुनुहुन्छ भन्छ त्यसले। त्यो बुढो पत्रुस आफ्नो टिमको सबभन्दा बुढो व्यक्ति हो चेलाहरूमा, बुझ्दै हुनुहुन्छ? त्यो बुढो व्यक्ति 33 वर्षको कि 30 वर्षबाट स्टार्ट भयो त्यो सेवकाई, जवान व्यक्तिको सेवकाईमा हिँड्छ अधीनमा, हो कि नै? अनि के हो, धर्मी हुनको लागि बुढो हुनुपर्छ? हेप्ने जवानहरूलाई हेप्ने।